ख्वप अस्पतालका निमित्त मेडिकल डाइरेक्टरज्यू, त्यसै गरिकन ख्वप कलेजहरूको सर्कलको तर्फबाट उपस्थित इन्जिनियर एवं प्राचार्य सुनिल डुवालज्यू, प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, वडा वडाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका साथीहरू, सबभन्दा पहिले म भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। नगर सभासदज्यूहरू, नेपालको संविधान अनुसार स्थानीय तह निर्वाचन 2079मा निर्वाचित भई कार्य गरेको 2 वर्ष पुरा भई तेस्रो वर्षमा कार्यरत छौँ। हामी दोस्रो कार्यकालको तेस्रो वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछौँ। भक्तपुर नगरको चौतर्फी विकासको निम्ति नगरपालिकाले गरेका हरेक कार्यमा नगरवासीहरूको सधैँ साथ र सहयोग प्राप्त हुँदैछ। नगरको विकासको निम्ति विगतदेखि वर्तमानसम्म विभिन्न भूमिकामा रही प्रत्यक्ष र अप्रत्यक्ष साथ र सहयोग गर्नुहुने तमाम नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृतिको नारालाई सार्थक बनाउन, भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउन र भक्तपुरलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न हाम्रा अग्रजहरूले देख्नुभएको सपनालाई साकार पार्न हामी जनप्रतिनिधिहरू निरन्तर कार्यरत छौँ। नगरपालिकामा प्राप्त सीमित स्रोत र साधनहरूको अधिकतम सदुपयोग गरी नगरको शिक्षा, स्वास्थ्य उपचार, कला संस्कृति र सम्पदा संरक्षण, सरसफाई तथा विकास निर्माणका कार्यहरू गर्दैछौँ। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितले लेख्नुभएको 100 वर्ष पछिको भक्तपुर पुस्तकलाई आधार बनाएर कार्य गर्दैछौँ। आज भक्तपुर आन्तरिक र बाह्य पर्यटकहरूको लागि आकर्षक गन्तव्य बन्दैछ। भक्तपुरको उन्नति र विकासको निम्ति हामीले धेरै कार्यहरू गर्न बाँकी छन्। संविधान र कानुनले दिएका अधिकारभित्र रही हामीले भक्तपुरवासीहरूको हितलाई केन्द्रमा राखेर कार्य गर्दैछौँ। नाचगानको राजधानी, जीवित सङ्ग्रहालय र सांस्कृतिक नगरको उपमा पाएको भक्तपुर नगरलाई थप उचाइमा पुर्याउन जनतासँग नियमित छलफल गरी हामी जिम्मेवारीपूर्वक काम गर्दैछौँ। नेपाल मजदुर किसान पार्टीले जारी गरेको स्थानीय निर्वाचन घोषणापत्र नै हाम्रो काम गर्ने आधार हो। निर्वाचनमा भक्तपुरवासी जनताले आफ्नो अमूल्य मत मार्फत हामीलाई दिनुभएको विश्वास नै हाम्रो काम गर्ने शक्ति वा आत्मबल हो। स्थानीय निर्माणले राष्ट्रिय स्तरको सेवा गर्ने हाम्रो भावना हो। हामीले सोही भावना अनुरूप काम गर्दैछौँ। निर्वाचन घोषणापत्र मार्फत जनतालाई दिएको वचन हामीले एक एक गरी पुरा गर्दैछौँ। नेपालको संविधानले व्यवस्था गरेको 3 तहको सरकारमध्ये स्थानीय तह जनताको सबभन्दा नजिकको सरकार हो। स्थानीय तहप्रति जनताको पूर्ण विश्वास पनि रहँदै आएको छ। जनताको आशा र अपेक्षा अनुसार काम गर्न स्थानीय तहलाई अधिकार सम्पन्न बनाइनु आवश्यक छ। स्थानीय तह शक्तिशाली भएमा मात्र जनताले छिटो छरितो सेवा प्राप्त गर्न सक्छन्। संघीयताको मुख्य उद्देश्य नै अधिकार विकेन्द्रित गरी सिंहदरबारमा केन्द्रित अधिकारलाई स्थानीय तहसम्म पुर्याउनु हो। तर सङ्घ र प्रदेश सरकारहरूको कार्यशैली भने फरक देखिँदैछन्। संविधानको भावना र मर्म विपरीत स्थानीय तहलाई कानुन प्रदत्त अधिकार समेत सङ्घ र प्रदेश सरकारहरूले एक एक गरी अपहरण गर्ने कोसिस गर्दैछन्। यो सङ्घ र प्रदेश सरकार सञ्चालन गर्नेहरूमा एकात्मक सोच हुनुको परिणाम हो। संविधानले माध्यमिक तहसम्मको शिक्षाको सम्पूर्ण अधिकार स्थानीय तहलाई दिइएकोमा जिल्ला शिक्षा समन्वय इकाइ खडा गरेर सङ्घले छुट्टै कार्य गर्नु र संसदमा विचाराधीन शिक्षा विधेयकमा जिल्ला शिक्षा कार्यालय स्थापनाको प्रावधान राख्नु यसको उदाहरण हो। सङ्घ र प्रदेशले स्थानीय तहलाई आफ्नै इकाइ जस्तो व्यवहार गर्नु, 2-4 लाखको शासन योजनाहरू समेत सङ्घ र प्रदेशको बजेटमा समावेश गर्नु, समानीकरण अनुदान बढाउनु पर्नेमा सशर्त अनुदान बढाउँदै लानु सङ्घीयता र संविधानको भावना र मर्म विपरीतका कार्यहरू हुन्। सङ्घ र प्रदेशले लामो समयसम्म संविधानमा रहेका साझा सूचीका अधिकारहरूबारे आवश्यक कानुनहरूको निर्माण नगर्नु, पुरानै ऐनहरू प्रचलनमा रहनुले पनि देशभरका स्थानीय तहहरूले समस्या भोग्दैछन्। स्थानीय तहले राम्रोसँग काम गर्ने हो भने त्यसलाई आवश्यक कर्मचारीको बन्दोबस्त गर्ने अधिकार हुनुपर्छ। अहिले स्थानीय तहहरूले प्रदेश लोकसेवाबाट पठाइएका कर्मचारीहरूको फर्ममा काम गर्न बाध्य छन्।
यसले जनप्रतिनिधिहरूको भावना अनुसार जनताको सेवा हुन सक्ने स्थिति छैन। आवश्यक परे संविधान संशोधन गरेरै भए पनि स्थानीय तहलाई कर्मचारी भर्नाको अधिकार दिन सङ्घ र प्रदेश सरकार सभाका माननीयज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ। भक्तपुर नगरपालिकाले दुईवटा इन्जिनियरिङ कलेजसहित 7वटा शैक्षिक संस्थाहरू सञ्चालन गरेर देशभरका जनताका छोराछोरीहरूलाई सस्तो र गुणस्तरीय उच्च शिक्षा प्रदान गर्दै आएको छ भने ख्वप विश्वविद्यालय सञ्चालनको लागि संसदबाट विधेयक पारित गर्ने कार्यमा जोड दिँदै आएका छौँ। त्यसैगरी जनताको स्वास्थ्य उपचार सहज उपलब्ध गर्न घरेलु नर्सिङ सेवा, 100 शैय्याको ख्वप अस्पताल सञ्चालन र वडा वडामा स्वास्थ्य केन्द्रहरू सञ्चालन गरी सस्तो र गुणस्तरीय स्वास्थ्य सेवा पनि प्रदान गर्दै आएका छौँ। नेपालको संविधान अनुसार भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य उपचारसँगै सम्पदा संरक्षण, सरसफाई, विकास निर्माण र विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरी व्यापक जनताको हितमा समाजवाद उन्मुख काम गर्दैछ। आर्थिक वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्न स्थानीय बुद्धिजीवी, मजदुर, किसान, महिला, युवा, विद्यार्थी, शिक्षकहरू लगायतको वडा र नगरस्तरीय भेलाहरू सम्पन्न गर्यौँ। ती भेलाहरूबाट नगर विकासका लागि महत्त्वपूर्ण सुझावहरू प्राप्त गरेका छौँ। त्यसैगरी अनलाइन र अन्य माध्यमबाट प्राप्त सुझावहरू समेतलाई ध्यानमा राखेर आगामी वर्षमा प्राप्त हुने अनुमानित स्रोत समेतलाई आधार बनाई नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछौँ। सङ्घीय संसदबाट ख्वप विश्वविद्यालय सञ्चालन विधेयक पारित गराउन निरन्तर पहल जारी राखिनेछ र विज्ञहरूको टोली बनाई ख्वप विश्वविद्यालय सञ्चालन तयारी समिति गठन गरिनेछ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा विद्यार्थीहरूको माग र समयअनुसार स्नातक र स्नातकोत्तर तहमा नयाँ नयाँ विषयहरू थप गरिँदै लगिनेछ। सिटिभिटीबाट सम्बन्धन प्राप्त ख्वप बहुप्राविधिक अध्ययन संस्थानमा रेडियोलोजी, एचए, फार्मेसी लगायतका विषयहरूका कक्षा सञ्चालनको लागि आवश्यक तयारी गरिनेछ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको आयोजनामा 2081 साल माघ महिनामा भूकम्प इन्जिनियरिङ विषयमा राष्ट्रिय सम्मेलन र 2082 सालमा भूकम्प इन्जिनियरिङ तथा विपद पश्चातको पुनर्निर्माण शीर्षकमा चौथो अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरिनेछ। शिक्षक कर्मचारीहरूलाई उच्च शिक्षा अध्ययन विद्यावारिधि एमफिलमा दिइआएको प्रोत्साहनलाई थप व्यवस्थित गर्दै लगिने निरन्तरता दिइनेछ। त्यस्तै ख्वप कलेज मार्फत पनि अन्तर्राष्ट्रिय सम्मेलनको तयारी थालिनेछ। भक्तपुर नगरपालिकाभित्रका पर्यटन, शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण र संरक्षण, सहकारी, कृषि, खानेपानी, वातावरण, सरसफाई जस्ता विषयहरूको अध्ययन अनुसन्धान गर्नेहरूलाई अनुसन्धान वृत्तिको व्यवस्था गरिनेछ। नगरवासी विद्यार्थीहरूलाई इतिहास, भूगोल, संस्कृति, नेपाल भाषा, राजनीतिशास्त्र, दर्शनशास्त्र, तर्कशास्त्र जस्ता विषयहरूमा स्नातकदेखि विद्यावारिधिसम्म पूर्ण छात्रवृत्ति प्रदान गर्दै आएकोलाई निरन्तरता दिइनेछ र उच्च शिक्षाको लागि प्रदान गर्दै आएको शैक्षिक ऋणलाई पनि निरन्तरता दिइनेछ। अनुसन्धान र सूचना व्यवस्थापन केन्द्र स्थापना गरी उच्च शैक्षिक संस्था तथा अनुसन्धानकर्ताहरूसँग सहकार्य गरी भक्तपुर नगरपालिकाभित्रका विभिन्न विषयहरूको बारेमा अध्ययन अनुसन्धानको व्यवस्था गरिनेछ। शिक्षालाई ज्ञान र सिपसँग जोड्न विभिन्न प्रकारका व्यावसायिक र सिपमूलक तालिमहरू सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धिका लागि समय समयमा शिक्षकहरूको पुनर्ताजगी तालिमहरू दिइनेछ। विद्यार्थीहरूमा नागरिक भावनाको विकास गर्न नैतिक र व्यावहारिक शिक्षा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। नेपाल भाषालाई स्थानीय पाठ्यक्रम मार्फत विद्यालयहरूमा अध्ययन अध्यापनको व्यवस्था गर्न आवश्यक तयारी गरिनेछ। नेपाल भाषा र लिपि तथा मूर्तिकला, चित्रकला, प्रस्तरकला, सङ्गीत, नृत्य कक्षाहरू क्रमशः सञ्चालन गर्दै लगिनेछ। विद्यालय स्तरमा अध्ययनरत विद्यार्थीहरूलाई स्थानीय जनजीवन, सम्पदा संरक्षण, खेलकुद गतिविधि, सङ्गीत साधना जस्ता अतिरिक्त क्रियाकलापहरूमा सहभागी गर्ने व्यवस्था मिलाइनेछ। साथै समय समयमा हाजिरी जवाफ, निबन्ध, सांस्कृतिक चित्रकला प्रतियोगिता आयोजना गरिनेछ। स्थानीय पाठ्यक्रमसँग सम्बन्धित सन्दर्भ सामग्रीहरूको प्रकाशनलाई निरन्तरता दिइनेछ। समयानुकूल स्थानीय पाठ्यक्रम परिमार्जन गरिनेछ र भक्तपुरका सांस्कृतिक तथा सामाजिक पहिचान झल्किने सांस्कृतिक सङ्ग्रहालय निर्माणको लागि आवश्यक तयारी गरिनेछ। विद्यालयले हासिल गरेको नतिजाको आधारमा उत्कृष्ट विद्यार्थी, उत्कृष्ट शिक्षक र उत्कृष्ट विद्यालय घोषणा गरी प्रोत्साहनको व्यवस्था गरिनेछ। मावि तहका शिक्षकहरूमा क्रमशः गणित विद्यालयहरूमा क्रमशः गणित प्रयोगशालाको व्यवस्था गर्दै लगिनेछ। एक विद्यालय एक सम्पदा सरसफाईको नीतिलाई प्रभावकारी बनाइँदै लगिनेछ र विद्यालयहरूमा स्काउट टोली गठन, नियमित स्कुल, नियमित खेलकुद र सांस्कृतिक प्रशिक्षणको व्यवस्था मिलाइनेछ। विद्यालयहरूको गुणस्तर वृद्धिका लागि विद्यालय अनुगमन तथा प्राविधिक सहयोग समितिबाट भइरहेको कार्यलाई समयानुकूल सुधार गरी प्रभावकारी बनाउँदै लगिनेछ। समितिको सिफारिसमा विद्यालयको भौतिक संरचना निर्माणको लागि पनि सहयोगको नीति लिइनेछ। बाल विकास केन्द्र सञ्चालन गरिएका विद्यालयहरूलाई व्यवस्थित गर्न त्यस्ता विद्यालयहरूलाई सहयोगको नीति अवलम्बन गरिनेछ र विद्यालयहरूको अवस्था हेरी कक्षा सञ्चालन तथा शिशु स्याहार केन्द्रको रूपमा विकास गरिनेछ। अपाङ्गता भएका विद्यार्थीहरूलाई प्रोत्साहनको नीति लिइनेछ। भक्तपुर नगर क्षेत्रमा सञ्चालित कलेजहरूमा अध्ययनरत विद्यार्थीहरूलाई विभिन्न सङ्घ संस्थामा इन्टर्नसिप, आंशिक रोजगारी र कार्यस्थलमा तालिम अन the जब ट्रेनिङको व्यवस्था मिलाइनेछ। नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालय र ई लाइब्रेरीलाई अझ व्यवस्थित गर्न आवश्यक पुस्तक तथा सन्दर्भ स्रोतहरूको व्यवस्थाको साथै भौतिक सुधारहरू गर्दै लगिनेछ। इसिडी शिक्षक तथा विद्यालय कर्मचारीको न्यूनतम पारिश्रमिकको व्यवस्था गरिनेछ। भक्तपुर नगरपालिकाबाट सञ्चालित खोप अस्पताललाई थप सुविधा सम्पन्न र गुणस्तरीय उपचार सेवा प्रदान गर्ने जनताको अस्पतालको रूपमा विकास गरिनेछ। त्यसको लागि भौतिक पूर्वाधार निर्माण, आवश्यक जनशक्ति र स्वास्थ्य उपकरणहरूको बन्दोबस्त गरिनेछ। अस्पतालमा सघन उपचार कक्ष आजैबाट सुरु हुनेछ। सिटी स्क्यान र जनरल सर्जरी अन्तर्गत शल्यक्रियाहरूमा ल्याप्रोस्कोपिक सेवा नियमित सञ्चालनमा ल्याइनेछ र ल्याप्रोस्कोपिक सेवा असार 4 गतेबाट सुरु भइसकेको छ। नेपाल सरकारको आमा तथा नवजात शिशु सुरक्षा कार्यक्रम चालु गरिनेछ। गरिब तथा असहायहरूलाई गर्दै आएको निशुल्क उपचार सेवालाई निरन्तरता दिइनेछ। नगरवासीहरूलाई छिटो छरितो स्वास्थ्य उपचार सेवा प्रदान गर्न नगरका विभिन्न स्थानहरूमा सञ्चालित आधारभूत स्वास्थ्य केन्द्र जन सञ्चालनमा ल्याइनेछ। सम्पूर्ण नगरवासीहरूलाई खोप अस्पतालको अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजन निशुल्क वितरणका साथै निशुल्क रगत वितरण कार्यलाई निरन्तरता दिइनेछ। 13 वर्ष मुनिका बालिकाहरूलाई पाठेघर क्यान्सर विरुद्धको खोप वितरण गरिनेछ। घरदैलो नर्सिङ सेवा र श्वास प्रश्वास पुनर्स्थापना केन्द्रलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। खोप तिलगङ्गा आँखा अस्पतालमा उपचार सेवा विस्तार गर्दै सुविधा सम्पन्न आँखा अस्पतालको रूपमा विकास गरिनेछ। स्तन तथा पाठेघर क्यान्सर, आँखा, दाँत, नाक कान घाँटी र अन्य विभिन्न रोगहरूका सम्बन्धमा वडा वडामा नियमित स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। नागरिक आरोग्य केन्द्रबाट भइरहेको सेवालाई जनमुखी बनाउँदै सेवालाई क्रमशः विस्तार गर्दै लगिनेछ। देशको महत्त्वपूर्ण सम्पत्तिको रूपमा रहेको भक्तपुरका मूर्त र अमूर्त सम्पदाहरूको संरक्षणको नीतिलाई निरन्तरता दिइनेछ। नगरका विभिन्न स्थानमा अवस्थित ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्व बोकेका घाटहरूको सुधार र संरक्षणलाई व्यवस्थित रूपमा अगाडि बढाइनेछ। निर्माणाधीन लक्ष्मीनरसिंह मन्दिर, हाडाछे, छुमा गणेशको द्योछे, इन्द्रायणी द्योछे सम्पन्न गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। दरबार क्षेत्रस्थित ठन्टु दरबार, इखालाछी मठ, लाकु, पाँछे मौलिक शैलीमा पुनर्निर्माण गरिनेछ। भक्तपुरको मौलिकता बचाइराख्न परम्परागत घर निर्माण गर्ने घरधनीहरूलाई इँटा, काठ, झिङ्गटीको लागि दिँदै आएको अनुदानलाई निरन्तरता दिइनेछ। कला सङ्ग्रहालय रहेको नयाँकान्छा दरबार पुनर्निर्माण कार्य अगाडि बढ्न नसकिरहेको हुँदा नेपाल सरकार संस्कृति मन्त्रालय पुरातत्व विभागसँग समन्वय गरी निर्माणका आवश्यक बन्दोबस्त गरिनेछ। भक्तपुरको बसन्तपुर दरबार, 79 चोक, जगन्नाथ क्षेत्र, तालाडम्फो लगायत सांस्कृतिक र पुरातात्विक महत्त्व बोकेका स्थलहरूको अध्ययन अनुसन्धानलाई निरन्तरता दिइनेछ। कला संस्कृतिको महत्त्वबारे नयाँ पुस्तालाई प्रशिक्षित गर्न र व्यवहारिक ज्ञान दिएर सिप सिकाउन विद्यालयहरूमा सांस्कृतिक गुरुहरूको व्यवस्था गरी संस्कृतिलाई जीवन्तता दिने नीति लिइनेछ। वडा वडामा रहेका जीर्ण र लोपोन्मुख सम्पदाहरू पुनर्निर्माण र जीर्णोद्धार गर्न वडा स्तरमै सम्पदा संरक्षणको लागि छुट्टै बजेटको व्यवस्था गरिनेछ। भूकम्पबाट क्षतिग्रस्त पुनर्निर्माण गर्न बाँकी घरहरू र नयाँ निर्माण हुने घरहरू माटो जोराइमा बनाउन उत्साहित गरिनेछ। नगरभित्र रहेका पुरातात्विक महत्त्वका निजी घरहरू विविध कारण घरधनी स्वयंले समयमा नबनाउँदा सम्पदा पनि लोप हुने अवस्था भएमा नगरपालिकाले लागत घरधनीबाट असुल उपर गरी लिने गरी प्रक्रिया पुर्याई निर्माण गर्ने नीति लिइनेछ। भक्तपुरको परम्परागत जनजीवन झल्किने सङ्ग्रहालय निर्माण गरिनेछ। परम्परागत बाजाहरूको प्रतियोगिता गरी उत्साहित गरिनेछ र सांस्कृतिक गुरुहरूको उचित सम्मान गरिनेछ। सांस्कृतिक क्षेत्रलाई क्रमशः व्यवसायीकरण गर्दै लगिनेछ। सांस्कृतिक बाजागाजाको बोललाई क्रमशः लिपिबद्ध गर्दै संरक्षणको नीति लिइनेछ। साथै धापा भजनको थ्यासाफु पुनः प्रकाशन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। परम्परागत बाजागाजा एवं नृत्य प्रशिक्षण दिन टोल समुदायलाई उत्साहित गरिनेछ। लोपोन्मुख खप्याखलाई पुनर्जीवन दिन आवश्यक व्यवस्था मिलाइनेछ। घर घरबाट निस्किने कुहिने फोहोरबाट प्राङ्गारिक मल CNBM प्रविधिबाट निर्माण कार्य गर्दै आएकोमा थप व्यवस्थित गरी किसानहरूलाई वितरण गरिनेछ। फोहोरलाई स्रोतमै छुट्याउन र स्रोतबाटै फोहोर कम गर्न नगरवासीहरूलाई प्रोत्साहित गरिनेछ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कम्पोस्ट मल प्रयोग विधिबारे किसानलाई आवश्यक तालिम दिई कम्पोस्ट मल प्रयोग गर्न उत्साहित गरिनेछ। माटोको गुणस्तर कायम गर्न समय समयमा माटो परीक्षणको व्यवस्था मिलाइनेछ। किसानहरूबाट उत्पादित कृषि उत्पादन व्यवस्थित बिक्री वितरणको लागि भक्तपुर नगरपालिका वडा नम्बर 5 मा निर्माणाधीन तरकारी बजार सञ्चालनमा ल्याइनेछ। कृषि मेला तथा स्थानीय उत्पादन मेला सञ्चालन गरिनेछ। किसानहरूबाट उत्पादित तरकारी, फलफुल लगायत कृषि उपज सङ्कलन तथा भण्डारणका लागि निर्माणाधीन किसान केन्द्र सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। कृषकहरूको सुविधाका लागि कानुन बनाई कृषि ऋणको व्यवस्था गरिनेछ। नगरपालिकाले सहुलियत दरमा किसानहरूलाई बिउ बिजन वितरण र कृषि चुनको प्रयोगलाई प्राथमिकता दिनेछ। वडा वडामा रहेका कृषक समूहहरूलाई सक्रिय बनाइनेछ। स्थानीय बिउहरूको संरक्षणलाई जोड दिइनेछ। कौशी खेतीलाई प्रवर्धन गरिनेछ। कृषकहरूको सम्मान गर्ने र कृषि पेसाप्रति युवा पुस्तालाई आकर्षित गर्न स्थानीय पाठ्यक्रममा कृषि विषयलाई समावेश गरिनेछ। कृषि सम्बन्धी अध्ययन र अनुसन्धान गर्न खाद्य गुणस्तर तथा अनुसन्धान केन्द्र स्थापना गरिनेछ। किसान, मजदुर, डकर्मी, सिकर्मीहरू लगायतका पेसाकर्मीहरूको सूचीकरण गरी परिचय पत्र वितरण गरिनेछ। पशुपन्छीहरूलाई रोगबाट बचाउन आवश्यक खोपको व्यवस्था गरिनेछ। सडकमा जथाभावी छाडिएका दोपाया चौपाया नियन्त्रणका लागि आवश्यक व्यवस्था गरिनेछ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि समय समयमा सन्ध्याकालीन पदयात्रा कार्यक्रम गरिनेछ। भक्तपुरको सांस्कृतिक सम्पदाहरू प्रवर्धन गर्न र आन्तरिक र बाह्य पर्यटन विकासको लागि उपयुक्त समयमा भक्तपुर महोत्सवको आयोजना गरिनेछ। भक्तपुर नगरका मूर्त र अमूर्त सम्पदाहरूबारे आन्तरिक एवं बाह्य पर्यटकहरूलाई विस्तृत जानकारी दिन पर्यटकहरूलाई भ्रमण गराउने नयाँ तथा विस्तारित रुटको व्यवस्था गरिनेछ। भक्तपुर नगरपालिकाद्वारा निर्मित स्वचालित शौचालय ई टोयलेट सञ्चालनमा ल्याइनेछ। यहाँका कला, संस्कृति, सम्पदा आदिबारे प्रोमो, वेबसाइट, मोबाइल एप्स र डकुमेन्ट्रीको निर्माण गरी भक्तपुर नगर सम्बन्धी प्रचार प्रसार गरिनेछ। पर्यटनसँग सम्बन्धित सरोकारवालाहरूबीच समय समयमा कार्यशाला, गोष्ठीहरूको आयोजना गरिनेछ। होमस्टे र फ्यामिली स्टेको लागि आवश्यक तालिमहरूको व्यवस्था गरिनेछ। पर्यटनसँग सम्बन्धित विषयहरूबारे अध्ययन अनुसन्धानलाई प्रोत्साहित गरिनेछ। नगरको उपयुक्त स्थानमा सांस्कृतिक प्रदर्शनी केन्द्र निर्माण गरिनेछ। सम्पदा तथा नगरका सडकहरूमा आवश्यक बत्तीको व्यवस्था गरी रात्रिकालीन पर्यटन विकासको लागि प्रोत्साहित गरिनेछ। साथै सुरक्षा प्रबन्धका लागि आवश्यक स्थानहरूमा सीसी क्यामेरा जडान गरिनेछ। आन्तरिक र बाह्य पर्यटकहरू बढ्दो क्रममा रहेकोले आवश्यकता अनुसार नगरका विभिन्न ठाउँमा बस पार्क र शौचालयहरू निर्माण गरिनेछ। स्थानीय परम्परागत सिपलाई स्थानीय जनताको आय आर्जनको स्रोतको रूपमा विकास गरिनेछ। आन्तरिक र बाह्य पर्यटकहरूलाई अमूर्त सम्पदाहरूको परिचय दिन र पर्यटकहरूको बसाइ लम्ब्याउन समयमा समयमा सांस्कृतिक प्रदर्शनीहरू गरिनेछ। नगरका पोखरीहरूमा पनि आवश्यक बत्तीको व्यवस्था गरी ती ठाउँहरू पनि आन्तरिक र बाह्य पर्यटकहरू आकर्षित गरिनेछ। स्थानीय उत्पादन प्रवर्धन तथा खरिद प्रक्रियाका लागि उत्साहित गर्ने नीति बनाइनेछ। जनप्रतिनिधिहरूको अगुवाईमा सम्पदा क्षेत्र तथा खुला स्थानमा पाक्षिक सरसफाई कार्यलाई निरन्तरता दिइनेछ। बढ्दो प्लास्टिकजन्य प्रदूषण न्यूनीकरणका लागि नगरपालिका क्षेत्रभित्र प्लास्टिकको झोला निषेध गर्दै लगिनेछ। साथै पुनः प्रयोग गर्न मिल्ने कपडाका झोलाहरूको प्रयोगलाई प्रोत्साहित गरिनेछ। नगरको सौन्दर्यकरणलाई जोड दिइनेछ। नयाँ तथा विस्तारित आवास क्षेत्रमा नगरको नक्सा पास गर्दा घर अगाडि कम्तीमा एउटा रुख रोप्ने तथा पुरानो बस्तीमा घर अगाडि फुल सहितको गमला राख्न उत्साहित गरिनेछ। नगरका विभिन्न पोखरी तथा सम्पदा परिसरमा आन्तरिक र बाह्य पर्यटकहरूको आकर्षण वृद्धि गर्न पर्यटकीय गतिविधि वृद्धि गरिनेछ। नगरका विभिन्न ठाउँहरूमा हरियालीको विकास गरी पर्यावरणमा सुधार ल्याइनेछ। नगरको सौन्दर्यमा बाधा पुर्याइरहेको विद्युत प्राधिकरण, दूरसञ्चार तथा विभिन्न केबल नेटवर्कका छरपष्ट तारहरूलाई भूमिगत गरी व्यवस्थित गर्न सरकारवाला पक्षहरूसँग छलफल गरी अगाडि बढाइनेछ। नगरका प्रमुख सम्पदा क्षेत्रहरूमा क्रमशः यातायात निषेध गर्दै लगिनेछ र भविष्यमा प्राचीन नगरभित्र सवारी निषेध गर्न आवश्यक योजनाहरू तर्जुमा गरिनेछ। नयाँ घर नक्सा पास गर्दा दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सवारी साधन पार्किङको व्यवस्था घरधनी आफैले निर्माण गर्न उत्साहित गरिनेछ। पुनः प्रयोग गर्न मिल्ने वस्तुहरूलाई पुनः प्रयोगको व्यवस्था मिलाइनेछ। हाल निर्माणाधीन हनुमानघाट र सल्लाहगारीको फोहोर प्रशोधन केन्द्र, उपचार पोखरीहरू शीघ्र निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन पहल गरिनेछ। खोला किनारा र अन्य खाली स्थानहरूमा रुख बिरुवाहरू रोपेर हरियाली प्रवर्धन गरिनेछ। आधुनिक प्रविधि मार्फत सरसफाई कार्यलाई अगाडि बढाइनेछ। पानीका स्थानीय स्रोतहरू इनार, ढुङ्गेधारा, पोखरी लगायतलाई मौलिक विधि मार्फत पुनर्जीवन दिई संरक्षण गरिनेछ। जनसङ्ख्या वृद्धिको कारण हिउँदको समयमा भक्तपुर नगरमा पानीको निकै अभाव हुने भएकोले नगरकोटको पानीको स्रोत संरक्षणका लागि सरकारवालाहरूबीच छलफल गरी पानीको अधिकतम उपयोग गर्न आवश्यक व्यवस्था गरिनेछ। मेलम्चीको पानी घर घरमा पुर्याउने उद्देश्यले वितरण प्रणालीलाई थप व्यवस्थित गर्ने र नयाँ क्षेत्रहरू।
छौँ। त्यसमध्ये 350 जना आमाहरूले हाम्रै आफ्नै आँगनमा प्रसुति सेवा लिइसकेका छन्। त्यस्तै अन्य गम्भीर तथा जटिल शल्यक्रियाहरू पनि हामीले यसै अस्पताल मार्फत दिइसकेका छौँ, चाहे त्यो मेरुदण्डको होस् वा अन्य हो जटिल शल्यक्रियाहरू होस्। हालसालै हामीले असार 4 गतेबाट ल्याप्रोस्कोपिक मार्फत जेनरल सर्जरीको पनि सेवाहरू थपी दिइसकेका छौँ र लगत्तै दुईवटा पनि हामीले सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। अब आज नगर प्रमुखज्यूको घोषणाअनुसार आजैबाट आइसियु पनि हामीले सञ्चालनमा ल्याउँदैछौँ। प्रत्येक दिन 800 जना जति बिरामीहरूलाई हामी 198 जना कर्मचारीहरूले हामीले सेवा दिँदै आएका छौँ। बिरामीको सङ्ख्या धेरै त भन्न खोजेको होइन, तर बिरामीहरूमा अस्पताल आउनुपर्छ है भन्ने जनचेतना पनि फैलाउन हामीले चाहिँ सफल भएका जस्तो लाग्दछ। आज खोप अस्पताल एउटा प्रत्येक जनताको मुखमा झुन्डिने नाम भइसकेको छ। चाहे टाउको दुखोस्, चाहे पेट दुखोस्, चाहे जटिल रोग लागोस्, खोप अस्पतालमा गएर उपचार हुन्छ है भन्ने एउटा आत्मविश्वास र कन्फिडेन्स बन्न सकिसकेको छ। यसको लागि तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ र नीति तथा कार्यक्रममा प्रस्तुत भएका योजनाहरू अनुरूप हामीले कार्य गर्नेछौँ र त्यो यो वर्ष हामीले सम्पन्न गरी अझै नयाँ कामहरू गर्नेछौँ भन्ने म यसै कार्यक्रम मार्फत प्रतिबद्धता व्यक्त गर्दछौँ र यही साथ र माया र विश्वासको लागि खोप अस्पतालको तर्फबाट हामी धेरै आभारी छौँ र अझै पनि खोप भक्तपुरको जनताहरू महँगा महँगा अस्पतालमा गई उपचार गर्नुपर्ने बाध्यता अथवा जिल्लाबाट अरू जिल्ला गई आफ्नो पैसा सकाई उपचार गराउनु पर्ने बाध्यतालाई हामी चाँडै नै अन्त्य गर्दैछौँ भनी यहीँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद, उहाँले जानकारी दिनुभयो। आजबाटै खोप अस्पतालको ब्रह्मायणीको भवनमा आइसियु सेवा सुरु हुने उहाँले जानकारी गराउनुभयो र यही आर्थिक वर्षबाट सिटी स्क्यान सहित थप उपचार सेवाको निम्ति पनि अगाडि बढाउने प्रमुखज्यूले नीति तथा कार्यक्रममा प्रस्तुत गरिसक्नु भएको पनि यहाँहरूमा जानकारी नै छ। अब आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुहुन भक्तपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष रोशनी मैया तौबन्जाज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। प्राचीन वास्तुकला र गौरवमय संस्कृतिको अभूतपूर्व समायोजनले सुसज्जित कला नगरी भक्तपुर नगरपालिकाको 16औं नगरसभाको उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद श्री प्रेम सुवालज्यू, सभा अध्यक्ष भक्तपुर नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यू, उपप्रमुख श्री रजनी जोशीज्यू लगायत मञ्चमा आसीन अतिथिज्यूहरू, पत्रकार मित्रहरू लगायत आज यस कार्यक्रम हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म आफ्नो व्यक्तिगत तथा भक्तपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन गर्दछु। सर्वप्रथम त आजको यस नगरसभाको उद्घाटन समारोहमा अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट, म भक्तपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु भने भक्तपुर नगरपालिकाको 16औं नगरसभाको सफलताको शुभकामना दिन चाहन्छु। भक्तपुर नगरपालिकाभित्रका सांस्कृतिक सम्पदाहरूको संरक्षण, पर्यटनको दिगो विकास र प्रवर्धन, हस्तकला, कृषि क्षेत्रमा भक्तपुर नगरपालिकाले गरिरहेको कार्य अति प्रशंसनीय छ। यसैगरी भक्तपुर जिल्लालाई ज्ञान विज्ञानको केन्द्र बनाउने लक्ष्यसहित नगरपालिकाद्वारा सञ्चालित Khwopa college, Khwopa college of engineering, Khwopa engineering college लगायतका शैक्षिक संस्था मार्फत शिक्षा क्षेत्रमा गरिरहेको शैक्षिक विकास कार्यका साथै सुशासन अतुलनीय रहेको छ। त्यसैगरी भक्तपुर नगरपालिकाले सञ्चालन गरेका ख्वप अस्पताल लगायतका विभिन्न स्वास्थ्य संस्था मार्फत नागरिकहरूको स्वास्थ्यका लागि नगरपालिकाले गरिरहेको सेवा देशकै लागि उदाहरणीय रहेको छ भने अझ अहिले भर्खरै पनि डाक्टर साहबले भन्नुभएको भक्तपुर यो ख्वप अस्पतालमा आइसियु सेवा पनि आजैबाट सञ्चालन भएको पनि हामी भक्तपुरवासीका लागि खुसी र गौरवको कुरा हो। जनहितमा उत्कृष्ट भएकै कारण देशका अन्य स्थानीय निकायले समेत भक्तपुर नगरपालिकामा भइरहेका जनपक्षीय अनुसरण गरिरहेका छन्। यो हामी सबैको लागि गर्वको विषय हो। आगामी दिनमा पनि यहाँहरूबाट जनआकांक्षा अनुरूपका कार्यहरू निरन्तर हुँदै जानेमा विश्वस्त छौँ। जनहितमा उत्कृष्ट कार्य गर्दै भक्तपुर नगरपालिकाको 16औं नगरसभाले विगतका नगरसभाले जस्तै नगरपालिकाको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासका लागि विभिन्न विधेयक प्रस्तावहरू पारित गर्न सफलता मिल्ने विश्वास छ। यसैगरी नगरसभामा नगरवासीले भोगिरहेका खानेपानी समस्या, पार्किङ समस्या, सहकारी समस्या लगायत उद्योगी व्यवसायीहरूले वर्तमान अवस्थामा भोगिरहेका विविध समस्याहरूमाथि पनि यो कार्ययोजना, नीति तथा कार्ययोजनामा प्रस्तुत गर्नुभएको छ। हामीलाई खुसी लागेको छ। अन्तमा भक्तपुर उद्योग वाणिज्य सङ्घ भक्तपुर जिल्लावासीको आर्थिक, सामाजिक लगायत व्यावसायिक स्तर उकास्ने उद्देश्यसहित कार्यरत एक निजी क्षेत्रको छाता संस्था भएको कारण आगामी दिनमा भक्तपुर नगरपालिका कार्यालयले सञ्चालन गर्ने विभिन्न कार्यक्रमहरूमा सहयोग एवं सहकार्य गर्न सदैव तत्पर रहेको कुरा राख्दैछु भने भक्तपुर नगरपालिकालाई भक्तपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट विशेष धन्यवाद पनि दिन चाहन्छु। यो आगामी नीति तथा कार्ययोजनामा व्यवसायी हितका लागि पनि विशेष गरेर नापतौल ढकतराजु नवीकरणका लागि जिल्ला बाहिर जानुपर्ने व्यवसायीको बाध्यतालाई भक्तपुर नगरपालिकामै ल्याएर व्यवसायीलाई सेवा दिने उहाँहरूले यो नीतिमा राख्नुभएको छ भने स्थानीय उत्पादनलाई प्रवर्धन गरेर हामी स्थानीय उत्पादन गर्ने उद्योगी व्यवसायीलाई प्रोत्साहित गरेर व्यवसाय प्रवर्धन गर्नुमा सहयोग गर्नुभएकोमा भक्तपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट तथा म आफ्नो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिँदै आजको यस 16औं नगरसभाको सफलताको शुभकामना दिँदै भक्तपुर नगरपालिकालाई पुनः एकपल्ट हार्दिक धन्यवाद व्यक्त गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद भक्तपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष रोशनी म्यामलाई। अब आजको यस कार्यक्रममा जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रशासकीय अधिकृत अशोक कुमार पोखरेलज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्यको निम्ति अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। भक्तपुर नगरपालिकाको 16औं नगरसभाका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि प्रतिनिधि सभाका माननीय सांसद प्रेम सुवालज्यू, भक्तपुर नगरपालिकाका उपप्रमुखज्यू, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप इन्जिनियर कलेजका प्राचार्यज्यू, भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालका निमित्त मेडिकल डाइरेक्टरज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, नगरसभा सभासदज्यूहरू, भक्तपुर नगरपालिका कर्मचारी साथीहरू, सम्पूर्ण पत्रकार बन्धुहरूमा मेरो व्यक्तिगत तर्फबाट, जिल्ला प्रशासन कार्यालय भक्तपुरको परिवारको तर्फबाट हार्दिक अभिवादन एवं नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम भक्तपुर नगरपालिकाको 16औं नगरसभा भव्य एवं सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा प्रमुखज्यूले अब 81-82 को नीति तथा कार्यक्रम प्रस्तुत गरिसक्नु भएको छ। यहाँहरूले यसमा अहिले बन्द सत्रमा बृहत रूपमा छलफल गर्नुहुने नै छ। कसरी यस भक्तपुर नगरपालिकामा समृद्धि ल्याउने, यहाँका जनतालाई कसरी खुसी बनाउने, कसरी रोजगारी दिने, गुणस्तरीय शिक्षा सबै यावत रूपमा यहाँहरूले छलफल गर्नुहुनेछ र एउटा 81-82 को नीति तथा कार्यक्रम बजेटलाई यहाँहरूले पारित गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। जिल्ला प्रशासन कार्यालयबाट गरिने सेवा जस्तै अहिले चाहिँ राष्ट्रिय परिचय पत्रको भिडभाड छ, यहाँहरूलाई थाहै छ। त्यसमा राष्ट्रिय परिचय पत्र लिनलाई अब जिल्ला प्रशासन कार्यालय नजिकै भएकोले भक्तपुर नगरपालिका जनताहरू त्यसमा बढी लाभान्वित हुनुहुन्छ। हामी त्यसलाई पहिले प्रायोरिटी पनि दिइरहेका छौँ। यहाँहरूले लगभग भक्तपुर नगरपालिकाको अब अलिअलि बाँकी छ, अरू नगरपालिका अलिक बिस्तारै आउनु भनेका छौँ हामीले, होइन? भक्तपुर नगरपालिकालाई हामीले प्रायोरिटी दिइरहेका छौँ। अहिले चाहिँ के छ, वृद्ध यो सामाजिक सुरक्षा भत्तालाई पनि जोडिरहेछ, पछि पेन्सनमा पनि हरेक ठाउँमा अहिले त एमबिबिएस दिने विद्यार्थीहरूलाई पनि त्यो चाहिने रहेछ, राष्ट्रिय परिचय पत्र चाहिने रहेछ, अनि सिए पढ्नेलाई पनि नर्स हरेक चिजलाई चाहिने रहेछ। हेर्नुहोस्, यो अति पहिले चाहिँ हामीलाई थाहा थिएन यो महत्त्व भने, अहिले पछाडि बिस्तारै हुँदै गएको छ, होइन? यहाँहरूले बिस्तारै वृद्धहरूले चाहिँ हामीले पहिले प्रायोरिटी दिएका छौँ। त्यो एमबिबिएस दिने अरू विद्यार्थीहरूलाई पनि तपाईँहरू चाहिँ अहिले 4 बजीतिर आउनु है भनेको छौँ हामीले, किनभने त्यो बुढाबुढीले त पहिलो प्रायोरिटी दिनु पऱ्यो नि त। 12 गतेसम्म त त्यो टोकनै लिएर जानुभएको छ बिचरा, 4 बजीदेखि लाइन लाउनु त्यो पुलिस, हाम्रो पुलिस भाइहरूले भन्नुहुन्छ 4 बजीदेखि आउनु भएको थियो भन्नुहुन्छ, ल हेर्नुहोस् त्यस्तो अवस्था छ। त्यही पनि हामीले थोरै जनशक्तिले भए पनि हामी सेवा प्रभाव गरिरहेछौँ। यहाँहरूलाई म विशेष गरेर हाम्रो वडाध्यक्षहरूलाई के भन्न चाहन्छु भने नागरिकता सम्बन्धी, राजधानी सम्बन्धी हरेक नागरिकता प्रति हरेक कुरामा केही कन्फ्युज भयो भने, दुविधा भयो भने मलाई कति वडाध्यक्षहरूले फोन पनि गरिरहनुहुन्छ। त्यस्तो भयो भने यहाँले सिधै मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो पनि गृह मन्त्रालयमा 22 वर्ष, गृह मन्त्रालय वा अन्तर्गत निकायमा 22 वर्ष सेवा भयो, निजामती सेवामा चाहिँ 35 वर्ष लागिरहेछ। अन्तिममा यहाँहरूको नगरसभा भव्य एवं सभ्य रूपमा सफल होस् भन्दै आफ्नो संक्षिप्त शुभकामना मन्तव्य व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद अशोक सरलाई। विशेष गरी राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित विषयमा उहाँले महत्त्वका साथ कुरा राख्नुभयो। अहिले सामाजिक सुरक्षा भत्ता त एउटा पाटो रह्यो नै, सामाजिक सुरक्षा भत्ता नवीकरण नयाँ आर्थिक वर्षमा नवीकरण साउन महिना र भदौको 15 सम्म गर्नुपर्छ। नवीकरणका निम्ति राष्ट्रिय परिचय पत्रको नम्बर चाहिन्छ। यसमा हाम्रा सामाजिक अग्रजहरू, ज्येष्ठ नागरिकहरू सामाजिक सुरक्षा भत्ता पाउनकै निम्ति नवीकरणका निम्ति राष्ट्रिय परिचय पत्रको नम्बर लिने क्रममा हुनुहुन्छ। उहाँहरूलाई मात्र होइन, हामी सबैलाई नै राष्ट्रिय परिचय पत्र चाहिन्छ। राष्ट्रिय परिचय पत्रमा विगत 3 वर्ष अगाडि वडा वडा मार्फत फोटो खिच्ने काम भएको थियो। त्यो अफलाइनमा फोटो खिचिएको थियो, अनलाइनमा प्रविष्टि गर्न समय लागेको छ। त्यसकारण अनलाइनमा प्रविष्टि नहुँदाखेरि हामीले 3 वर्ष अगाडि फोटो खिच्दाखेरि पनि अहिलेसम्म हामीले परिचय पत्र पाएका छैनौँ। तर जतिको अनलाइनमा प्रविष्टि भइरहेको छ उहाँहरूको परिचय पत्र नम्बर अहिले आएको छ। हामी म्यासेजबाट मोबाइल मार्फत पनि परिचय पत्र नम्बर पाउन सक्छौँ। त्यस्तै गरी सिडिओ कार्यालय मार्फत पनि पाउन सक्छौँ, वेबसाइट मार्फत पनि पाउन सक्छौँ। र सिडिओ कार्यालयमै फोटो खिच्ने साथीहरू उहाँहरू अनलाइन सिधै अनलाइनमा प्रविष्टि हुन्छ, उहाँहरूको राष्ट्रिय परिचय पत्र पनि आएको म यहाँहरूमा जानकारी गराउँदछु। जसको आएको छ कलेक्सन गर्न सकिन्छ। अब आजको यस कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभाका माननीय सांसद प्रेम सुवालज्यूलाई सारगर्भिक एवं मार्गनिर्देशनात्मक मन्तव्यका निम्ति विनम्र अनुरोध गर्दछु।
16औं नगर परिषद भक्तपुर नगरपालिकाको आजको यो उद्घाटन कार्यक्रमका सभापति मेयरज्यू, जनप्रतिनिधि साथीहरू, जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृतज्यू, प्राचार्यज्यू, खोप अस्पतालका डाक्टर साहब, भक्तपुर नगरपालिकाका सबै बुद्धिजीवी साथीहरू, मजदुर किसान साथीहरू, नगरपालिकाको प्रशासकीय अधिकृतज्यू, सर्वप्रथम म भक्तपुर नगरपालिकाको यो 16औं नगर परिषद सफलताको शुभकामना दिन चाहन्छु र शहीदको सम्मान भनेकै जनताको, नगरवासीहरूको घाँस बास कपडा र रोजगारीको बन्दोबस्त हो र नगरवासी र जनप्रतिनिधिहरूले नगरपालिकाको घोषणापत्रलाई कार्यान्वयन गर्न यो परिषदमा एकपटक फेरि अध्ययन गर्ने हो घोषणापत्रलाई र यसको कार्यान्वयन मुख्य कुरा हो। सरकारलाई पनि यही आलोचना भइरहेको छ, घोषणापत्र चुनावमा देखाउने तर काम नगर्ने। त्यसकारण हामीले एक एक गरेर घोषणापत्र कार्यान्वयन गरेर देखाउनु जरुरी छ। र उदाहरणको लागि अब प्रतिनिधि सभाका सदस्यहरू निर्वाचन क्षेत्रबाट निर्वाचित हुन्छ। चुनावमा त हरेक निर्वाचन क्षेत्रलाई सांसदहरूले स्वर्ग जस्तै बनाउने आश्वासन दिएका थिए। चुनावपछि अहिले हामीले तथ्याङ्क बुझ्यौँ, 275 जना प्रतिनिधि सभा सदस्यमा अब कति 70-80 जनाको मात्र काठमाडौँमा घर बनाउन बाँकी रहेछ, सबैको घर काठमाडौँमा। निर्वाचन क्षेत्र चुनावको लागि र बसोबास चाहिँ काठमाडौँमा। त्यस्तै मुख्यमन्त्री र प्रदेश प्रमुखहरूको पनि बसोबास चाहिँ झम्सीखेलमा रहेछ, दरबार दरबार बन्यो। हामीले भन्यौँ मुख्यमन्त्री र प्रदेश प्रमुखहरू त आफ्नो प्रदेशमा बस्ने हो, भोलि सबै गाउँपालिका र नगरपालिकाका प्रतिनिधिहरू पनि काठमाडौँमै आएर बस्ने भयो भने गाउँपालिका नगरपालिका के गाउँ गाउँमा सिंहदरबार रे, सिंहदरबार त यही काठमाडौँमै मात्र हुने भयो, यो मिलेन भनेर हामीले सरकारलाई आलोचना गरिराखेका छौँ। र मुख्य कुरा हामीले कृषिलाई नै जोड दिनुपर्छ। सबैले खानुपर्ने 3-4 छाक दिनको कृषि अहिले खाद्यान्न, तरकारी सबै हामी भारतबाट आयात गर्छौँ। पहिला भारत निर्यात हुन्थ्यो हाम्रो खाद्यान्न, अहिले भारतबाट आयात हुन्छ। त्यसैले कृषिलाई नै जोड दिनुपर्छ। अब कृषिमा पशुपालन पनि आउने रहेछ। आजैको